हजुर नमस्कार।
नमस्कार।
प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व सन्ध्यामा भनौँ श्री 5 महाराजधिराज सरकारबाट जुन अब राष्ट्रियता बचाउने हो भने र नेपाली एकता कायम राख्ने हो भने आफूलाई साथ दिन एउटा आह्वान गरिबक्सेको छ नि, यसलाई हजुरले के कसरी लिनुभएको छ?
म सरकारले आह्वान गरिबक्सेको कुरामा सकारात्मक पक्षबाट हेर्दैछु। अहिले यो द्वैत चरित्रका राजनीति गर्ने एकदमै बदमासहरू देखेँ मैले। त्यसमध्येमा अहिले बरु उच्च विचारधारा लिएर बसेका, अलिकति उच्च शिक्षा हासिल गरेका कम्युनिस्टले विरोध गरेका छैनन्। एकजना बाबा हुनुहुन्छ मसँग अहिले साथमा, आत्मदीप नाथजी। राजाले सरकारले बोलिबक्सेकोमा उहाँले पनि बडो राम्रो बोलिबक्स्यो भन्ने एउटा अनुनय के अरे सरकारमा चाहिँ ऊ राखिबक्सेको छ। म त यसै राजावादी, यस्तै राजा राष्ट्र राजापट्टि आश्रित व्यक्ति नै हुँ। आज म जागिर छोडेर देश सेवा राष्ट्र सेवा कल्टिभेट गर्न छोडेर राष्ट्र संस्थाप्रति हर बखत कुनै पनि समय जहाँ जे पर्छ त्यसको लागि म जे गर्न पनि तयार। मलाई अहिले जनताहरूले राजावादी भन्छन्, म पनि सरकार जसरी विराजमान भइबक्सिया छ यो देशमा, यो देशको नागरिकको शोषणको हैसियतले म नागरिकै हुँ, तर देशमा राजा अभिभावक या कोही हुनुपर्छ भन्ने मेरो माग 2065 सालदेखि अनौपचारिक रूपमा छ भने अबको व्यवस्था 84को चुनाव होइन, 82 भित्रमै यो गणतन्त्र र लोकतन्त्रलाई फालेर श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार तथा श्री 5 बडा महारानी कोमल राज्य लक्ष्मी देवी शाह सरकारलाई नारायणहिटीमा राखेर मात्रै सायद यो देशबाट शहादत प्राप्त गरेर जाने एउटा व्यक्तित्वमा मलाई लिनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।